नमस्कार, शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसैगरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट साथै हाम्रो पहुँचको युट्युब च्यानलमा पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यो हो रेडियो कार्यक्रम साहित्य दर्पण। म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। पक्कै पनि श्रोता, आज हामी कार्यक्रमको अङ्क 45 मा रहेका छौँ। के छ हालखबर, के गर्दै हुनुहुन्छ होला है? जो जहाँ जस्तोसुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला है त। पक्कै पनि कार्यक्रम साहित्य दर्पण तपाईँहरूको माझमा आउने गर्छ हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहोला है त। हाम्रो कार्यक्रममा तपाईँहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, त्यसै गरी गाउँखाने कथा, छोटकरीमा उपन्यासहरू वाचन गर्ने गर्छौँ। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। 9805957003 मा पनि वाट्सएप मेसेज गर्नुहोला। साथै prakritipun1011@gmail.com मा पनि हजुरले हामीलाई आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ है त। हजुर श्रोता, अब भने म तपाईँको माझमा वाचन गर्दैछु मुक्तक लक्ष्मी प्रधानद्वारा लेखिएको। अनलाइनबाट हामीले तपाईँको माझमा साभार गरेर लिएका छौँ। स्वीकार्नुहोस् अबको पालामा उहाँको मुक्तक हजुरकै लागि है त। बोल्दा बोल्दै साथी जस्तो यार भयो तिमी, बोल्दा बोल्दै साथी जस्तो यार भयो तिमी, अझ नजिक हुँदा मित्रता प्यार भयो तिमी, अझ नजिक हुँदा मित्रता प्यार भयो तिमी। अलि अलि झगडा वार भयो फेरि, हुँदा हुँदा आजकाल संसार भयो तिमी, हुँदा हुँदा आजकाल संसार भयो तिमी। टाढा ती तारा जुनको कुरै नगर, टाढा ती तारा जुनको कुरै नगर, चोखो प्यार देऊ सुनको कुरै नगर, चोखो प्यार देऊ सुनको कुरै नगर। तिम्रै बोली मिठो छ धुनको कुरै नगर, तिम्रै बोली मिठो छ धुनको कुरै नगर, म हुँदा हुँदै अरू उनको कुरै नगर, म हुँदा हुँदै अरू उनको कुरै नगर। हजुर श्रोता, लक्ष्मी प्रधानद्वारा लेखिएको यो मुक्तकमा हजुरको माझमा हामीले बुझ्न सक्छौँ, गहिराईमा पुग्न सक्छौँ। एउटा साथी जसलाई हामीले साथी जस्तो व्यवहार गरिरहँदा कति बेला के भएर कसरी चाहिँ हामी एउटा मित्रतामा होइन प्यारमा हामी मिसिन्छौँ, हामीलाई पत्तै हुँदैन। जब हामी बाटोमा हिँडिरहेका हुन्छौँ तब हामीले कसै अन्जान व्यक्तिलाई देखिरहँदा पनि त एउटा साइनो लगाउँदाखेरि कति माया लाग्छ होइन। दाई, दिदी, बहिनी, अङ्कल, आन्टी, मामा, माइजू, हजुरआमा, हजुरबुवा होइन, एउटा हिँडिरहेको व्यक्तिलाई हामीले साइनो लगाउँदाखेरि कति माया लाग्छ होइन। त्यसै गरी एउटा मायालु जो हुनुहुन्छ, झगडा हुन्छ, वार हुन्छ, तर पनि संसार तिमी हौ भनेर यो संसार अडिरहेको छ होइन। टाढा छन् जुन तारा पनि त हामीले देख्न सक्छौँ होइन। कति विशाल छ यो आकाश जहाँ अडिएर रहेका छन् जुन तारा। हामी आकाशमुनि हाम्रो यो एउटा नयाँ जीवनलाई, नयाँपनलाई हामी अनुभव गरिरहेका हुन्छौँ। दिन प्रतिदिन हामीले कुरा गरेका छौँ, यहाँ कुरा गरिएका पनि छन्। सुनको कुरा नगर, माया पिरती भए पुग्छ। पक्कै पनि हामी घरमा हुँदाखेरि आमा बुवाले दिनुभएको माया हामीलाई सदैव एकदम धेरै जाति हुन्छ। उहाँको त्यो ऋणलाई हामी तिरेर सक्दैनौँ होला। हामीले पैसामा का मोललाई हामी तिर्न सक्छौँ, तर जुन कुरा हामी मन मस्तिष्कमा बगिरहेका हुन्छन्, भइरहेका हुन्छन्, ती कुरालाई हामी अगाडि बढाइरहँदा त्यति बेलाको समयमा हामी एकदम धेरै आत्मग्लानीका कुराहरू ल्याइएका हुन्छन्। हामी आफूलाई देखेर म यस्तो थिएँ, यस्तो भएँ, यसले गर्दा यस्तो आएँ, हैन, सबै कुराहरू हुन्छन्। हामी आफ्नोलाई छाडेर पराईलाई आफ्नो नठानौँ र पराईलाई पनि आफ्नो बनाउने प्रयत्न गरौँ भन्न चाहन्छु। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। हजुर श्रोता, अब भने म तपाईँको माझमा वाचन गर्दैछु कविता। कविताको शीर्षक रहेको छ खै के भए। केआर बास्तोलाद्वारा लेखिएको यो कविता स्वीकार्नुहोस् अबको पालामा हजुरकै लागि है त। कसैले बुझ्न नसकेको कथाको पात्र भएम, वास्तविकताको अर्थ नै बेग्लै, कसलाई कल्पना मात्र भएम, कसैलाई कल्पनामा मात्र भएम। सबैले सोध्ने अनेकौं हजार प्रश्न भएम, सबैले सोध्ने अनेकौं हजार प्रश्न भएम, स्मरण नै गर्न धेरै गाह्रो गणित कुनै सूत्र भएम, बाहिरीको मलाई अब कुनै चासो रहेन, आफ्नै कोठाभित्र मात्र भएम, आफ्नै कोठाभित्र मात्र भएम। मलाई एक्लै अनि एकान्तको खोजी थियो, त्यसैले उसकै मित्र भएम। फलामे बार लगाएको छु रे मुटुमा मैले, सबै भन्छन् कसैले पार गर्न नसक्ने क्षेत्र भएम, सबैले भन्छन् कसैले पार गर्न नसक्ने क्षेत्र भएम। कमसेकम केही त भएछु कसैको नजरमा फेरि कोर्न नसकिने चित्र भए। म आजकल उपमा दिनेको कमी छैन मलाई, कहीँ अशुद्ध कहीँ पवित्र भएम, कहीँ अशुद्ध कहीँ पवित्र भएम। पक्कै पनि श्रोता, म के बन्छु कस्तो बन्छु भनिरहँदा भोलिका दिनमा एउटा भन्दा एउटा भइरहँदा खै जिन्दगीले कहाँदेखि कहाँ पुर्यायो भन्ने खालको गीतहरू याद आउँछ है हामीलाई। यस्तै यस्तै कुराहरू वास्तविकतामा छ, हामी अर्थ लगाइरहेका हुन्छौँ हाम्रो जीवनमा। हामीले कथा कस्तो बनाउँछु, के गरी बनाउँछु, कसरी मैले मेरा कथामा म आफैले रोल गर्छु भन्दा भन्दै पनि थुप्रै किसिमका प्रश्नहरू आउँछन् है। जिन्दगीको गोरेटोमा हिँडिरहँदा, कहीँ कतै ठक्करहरू खाइरहँदा हामीलाई एउटा गणित पढिरहेको विद्यार्थीलाई कति गाह्रो हुन्छ सूत्र घोक्नको लागि। त्यस्तै गरी जीवन बुझ्नको लागि पनि त धेरै गाह्रो हुन्छ, सङ्घर्ष गर्नुपर्छ। हामी अब मौन बस्नु हुँदैन। म त्यसै गरी म नै एक्लै छु र यहाँ कोही पनि छैनन् भन्ने कुरामा ध्यान दिनु हुँदैन। हामीले आफ्नो मुटुलाई दह्रो बनाइकन हामी आफ्नो त्यो क्षेत्रलाई पार गर्न सक्नुपर्छ। हामीले देखेका सपनालाई पुरा गर्न सक्नुपर्छ। हामीले कसैले कोर्न सक्ने नसक्ने कुरामा भन्दा पनि आफूले गर्ने काम कर्तव्यमा ध्यान दिनुपर्छ। यहाँ थुप्रैले हैन सन्देशहरू दिन्छन्, थुप्रैले सजेसनहरू दिन्छन्, सुझावहरू दिन्छन्, यसो गर त्यसो गर भनेर। तै पनि हामी अशुद्धपनलाई हामी कहीँ पनि ल्याउनु हुँदैन। शुद्धपनमा रहेर हामी पवित्र हुनुपर्छ। हाम्रो मनलाई तनलाई अघि बढाउन सक्नुपर्छ। अनि मात्र हामी म यस्तो बन्न चाहेको थिएँ र अहिले बनेर देखाएँ भन्ने खालका कुराहरू ल्याउन सक्छौँ। सो हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि एकदम धेरै मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। अब भने पालो रहेको छ कथाको। नासो कथा सङ्ग्रहबाट गुरुप्रसाद मैनालीद्वारा लेखिएको विदा स्वीकार्नुहोस् अबको पालोमा यो विदा हजुरको लागि है त। अगमसिंह खत्रीलाई पुराना घरानिया छत्रीहरूसँग सम्बन्ध जोडेर आफ्नो कुलनीता बढाउनको साह्रै रहर थियो। घरमा बढेकी छोरी पालिरहेका थिए, तर विवाह गर्ने घर पाउँदैनथे। मामुली छत्रीलाई उनी नदिने, कुलीन छत्रीहरू नकनिक गर्ने, कोही पाइहाल्यो भने पनि जात खानदान भन्नु मात्र हुन्थ्यो। टाट भइसकेको घरमा भुटीभाङ नभएका फेला पर्थे। त्यस्ता केटा प्रशस्त दाइजो नपाई विवाह गर्न मन्जुर हुँदैनथे। कतै विवाह गर्छौ भात खाँदैनौ भन्ने प्रश्न उपस्थित हुन्थे। यी अप्ठ्यारा अप्ठ्यारा सवालका मारे खत्री बुढा दिगदार थिए। आफू समानका छत्रीहरू कैयौँ जमाना पार गरेका थिए भने कोही माग्न आएका थिए, तर बुढा कसैका कुरा सुन्दैनथे। यस कुरामा तीन चारचोटि बुढीसँग पनि ठाकठुक भएको थियो भने कैयौँ दिनसम्म बुढाबुढी नबोली बसे। तर उनी नयाँ छत्रीसँग प्रभाको विवाह गरिदिन मन्जुर भएनन्। आजकलका उम्मेदार ठिटाठिटीहरू जातभन्दा रूप र सुशीलताको ज्यादा खायस गर्छन् भन्ने उनलाई ज्ञान थिएन।
पुराना विचारका मानिस थिए। आँखामा दुईतर्फी ढकनी लागेको घोडाको केवल अगाडिको बाटो मात्रै हेरेर उनीले सोझो दगुरे झैँ उनी पनि जात र कुलीनतालाई पछि पछि दगुरिरहेका थिए। टोल छिमेकका छोरी बेटी सबैको विवाह भइसक्यो। कोही टुकटुक हिँड्ने छोराछोरी लिएर माइत आउँथे, कोही गरौँ जिउका भइसकेका थिए। तर प्रभा चाहिँ 20 वर्षकी उमेर हुँदा पनि कुमारी नै थिए। साथी दौतरीहरूसँग माइत आउँदा प्रभासँग भेट गर्न आउँथे। त्यसबेला पतिले ठट्टा गरेको, कसैको नदेख्ने गरी पछिल्लो चिरबाट आँखा छोपिदिएको, नाडीको घडी, चस्मा, औँठी छामेर आफूले धेरै बेरपछि चिनेको, कहिलेकाहीँ रिसाएर सुतेको बेलामा पतिले गुदगुदी लगाएर हँसाएको इत्यादि कुरा प्रभालाई सुनाउँथे। आफ्ना साथीहरूका यी प्रणय सुखहरू सुनेर प्रभा दुखी वा सुखी के हुन्थे त्यो कुरा कसरी भनौँ, किनकि हाम्रा धर्ममा छोरी बेटीहरूलाई आफ्नो मनोभाव प्रकट गर्ने आज्ञा छैन। कहिलेकाहीँ मनको कुरा अभिलाषा प्रकट गरे पनि कस्ती उत्ताउली भन्ने लाञ्छना लाग्छ। आफ्ना उप जत्रोसुकै अत्याचार भए पनि मुख पशुका झैँ चुपचाप सहेर बस्नु पर्दछ। धेरै कालदेखि हिन्दू रमणीहरू आफ्ना मनवेदनाको आँसु आफै पिएर बसेका छन्। त्यसै हुनाले बुढापाकाहरू छोरीको कर्मलाई हारेको कर्म भन्छन्। गीत गाउनेहरू गएको जोबन बहेको पानी फर्केर आउँदैन भन्छन्। वयस भरिएका बेलामा गर्न नपाएका सुख सयल पछि कहिले के गर्ने भन्न त शास्त्रकारहरू बाँकी पाप पुण्य भोग गर्नलाई पुनर्जन्म हुन्छ भन्छन्, तर त्यो कुरालाई आजकलका मानिसहरूले फट्याई ठट्याइरहेका छन्। कदाचित त पुनर्जन्म भएन भने यो लालसामा मनको मनमै रहने भयो। यस्तै यस्तै विचारहरू प्रभाका हृदयमा उठ्दा हुन् भनी ठान्छु। प्रभा विचित्र राम्री थिई। मझौला कद, चम्पाको फूल जस्तो रङ, ठुला ठुला आँखा, सलक्क परेको नाक, चिटिक्क परेको छाती, मिलेका दाँत, लामो केश, पातलो कम्मर, मानौ सिपालु कारिगरले मन लगाएर बनाएको स्वर्ण प्रतिमा जस्ती थिए। मेघदूत काव्यमा महाकवि कालिदासले वक्र पन्था यद्यपि भवत प्रतिस्थ तपस्तो तरे भने जस्तै बाटो घुमाउरो भए पनि आजकल सहरका रसिक ठिटाहरू प्राय प्रभाकै घरको बाटो गरेर हिँड्न लागे। बेलुका कलेज छुटेपछि हातमा किताबको ठेली लिएर कलेजका ठिटाहरू पनि त्यही बाटो हिँड्थे। प्रभाका घरनेर आइपुगेपछि चस्मा लगाएर तृषित नेत्रले एकपटक झ्यालीतिर पुलुक्क हेर्थे। कहिले प्रभा दर्शन दिन्थे, कहिले त्यसैले निराशा भएर जान्थे। मेजर चन्द्रविक्रम थापाको छोरो नरेन्द्र विक्रम पनि प्रभाका घर अगाडि जुजुरत्न बाडाका ज्यालसामा आएर बस्न थाल्यो। प्राय बेलुकी पख सधैँ ज्यालसलामा बसिरहन्थ्यो। यसैपालि एसईई पास गरेको थियो। विवाह भएको थिएन। दाजु नयाँ मुलुक वन जाँचमा लेफ्टेन थिए। सिन्धुपाल्चोकतिर भेग थियो। सम्पन्न मानिस थिए। कलेजका ठिटाहरू नरेन्द्रलाई ज्यालसामा देखेर नरेन्द्र काजी, आजकल त सधैँ ज्यालसमा देखिनुहुन्छ नि, लौ बा मोज गर्नुहोस् भनेर जान्थे। ऊ चाहिँ आङ तानेर मुसुक्क हाँस्थ्यो। जुजुरत्न बाडा पनि गजबको मानिस थियो। बिट फर्केको कालो तगुवा टोपी लगाएको मोटो पुटको मानिस थियो। लुगा काती दले जस्तो थिए। भित्तामा हुक्का अड्डाएर तमाखु खाँदै सुन चाँदी पिट्दै गर्थ्यो। सडकबाट कोही चिनेको मानिस हिँडेको देख्यो भने तारेमाम सर भनेर कराउँथ्यो। उसको ज्यालसमा बाहुन, छेत्री, गुरुङ, मगर, घरती, तामाङ सारा जात गहना कमाउन आउँथे। भित्तामा किलासमा साना साना नली भएका चार पाँचवटा हुक्का झुन्डिराखेको थियो। कोही गहना कमाउन आए भनेको त्यसैलाई एउटा हुक्का झिकेर तमाखु खान दिन्थ्यो। हुक्का दिँदा जात मिलाएर दिन नदिनु के गर्थ्यो त्यो त जुजुरत्न जानोस्, तर उसले निर्णय गरेर दिएको हुक्कामा कसैले शङ्का गर्दैनथे। सुकुलमा सात पत्र धुलो जमेको थियो।
संसारमा सुखामत गरेपछि नरिफिरे कोही छैन। अब प्रभा पनि बारम्बार झ्यालमा लुकेर नरेन्द्रलाई हेर्न लागि। केही महिनासम्म यही लोचन लाभको क्रम चलिरह्यो। एकपटक नरेन्द्रले प्रभासँग विवाह गर्ने कुरा आफ्नी आमासित प्रकट गर्यो। मेजरनी बुढीलाई नरेन्द्रको कुरा अति अनुचित लागेन। केटी पढेलेखेकी राम्री थिई। 5-7 हजारको लट्टीपट्टि पनि आउने सम्भावना थियो। त्यसो हुनाले उनले पनि दुई चार कुरा थपथाप गरेर मेजर बुढालाई सुनाइन्। मेजर बुढा आगो भए। अगमैका बुढा माउलीहरू अस्तिसम्म काँधमा डाँडी हालेर हिँड्दै थिए। त्यस्ताकी छोरी विवाह गर्छु भन्ने पाजीले खुब घराना पाइहाल्छ। रूपै हो भने दमिनी कमिनी पनि राम्रा हुन्छन्। हाम्रो जबरे दमैकी छोरी सानी कस्ती पुतली जस्ती छे, यो अङ्ग्रेजी पढाएको पाप लागेको हो। आजकल मानिस आँखा फुटेर छोराछोरीले अङ्ग्रेजी पढाउँदा रहेछन्। छोराछोरीलाई अङ्ग्रेजी पढाएपछि भ्रष्ट हुन्छन् भनेर बा भन्नुहुन्थ्यो। हो रहेछ, साँच्चै रहेछ। बुढापाकाले गरेको कुरा किन बिस्तुर जान्थ्यो। आजकलका केटाकेटी अङ्ग्रेजी पढेर किस्तान जस्ता भइसके। यिनलाई जात नभात इत्यादिले के के हो, घन्टाभरसम्म फतफताइरहे। नरेन्द्र आफ्नो कोठामा बसेर यो जातीय व्याख्या सुनिरहेको थियो। उसका विचारमा बाबुका एउटा कुरा पनि युक्तिसङ्गत थिएनन्, सबै रूढिवादी थिए। संसारका सभ्य मानिसहरू रूप र गुणको कदर गर्छन्। रूप र गुणका निमित्त संसारमा सबै मान्छेहरू बडे बडे यशस्वी सम्राटहरूले उदय अस्तको राज्य त्यागिदिए। जात भनेको शक्तिवान सम्पत्तिवानहरूले अशक्त गरिबीहरूलाई हेला गर्दा गर्दै आफसे आफ बन्न गएको एउटा श्रेणी मात्र हो। आज झिसमिसीदेखि टोलका आइमाईहरूलाई धारामा खानेकुसी गर्न लागे। केही कालसम्म कुरा नारी मण्डलीमा मात्र रह्यो। त्यसपछि त्यो नयाँ समाचारको लहर पुरुष मण्डलीमा पनि आइपुग्यो। बिचरा खत्री बुढा लाजले पानी भए। बुढी भुइँगलमा बसेर रुन लागिन्। बुढा कोठा थुनेर रुन लागे। बुढीका रुवाईमा स्नेहको मात्रा ज्यादा थियो, बुढाका रुवाईमा लाञ्छनाको अंश बढी। बुढा सधैँ बागमती नुहाउन जान्थे। आज लाजका मारे घरमा बाहिर निस्केनन्। टोलका मानिसहरू यस नयाँ घटनाको आलोचना गर्न थाले। उमेर पुगेकी छोरी घरमा हजुर श्रोता, तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट साथै हाम्रो पहुँचको युट्युब च्यानलबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि सुनिराख्नु भएको छ है त। यो रेडियो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका दिदी रमा नेपाली। हाम्रो कार्यक्रम साहित्यमा आबद्ध छ, त्यसैले तपाईँको माझमा हामी कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, छोटकरीमा उपन्यास वाचन गर्ने गर्छौँ। त्यसैले अब भने म तपाईँको माझमा वाचन गर्दैछु गजल, नरेन्द्र केसीद्वारा लेखिएको यो गजल स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। तिमी जीवन साथी मेरो भएनौ के भो त, तिमी जीवन साथी मेरो भएनौ के भो त, सम्झन्छु अतीत साथमा रहेनौ के भो त, सम्झन्छु अतीत साथमा रहेनौ के भो त। भुले नि तिमीले यादहरू मसँगै छन् हेर, भुले नि तिमीले यादहरू मसँगै छन् हेर, उस्तै छ मेरो माया तिमी छैनौ के भो त, उस्तै छ मेरो माया तिमी छैनौ के भो त। रह्यो सम्बन्ध कुनै बेला हामी दुई बीचमा, थियो पहिले एउटै अहिले हैनौ के भयो त, थियो पहिले अहिले हैनौ के भयो त। खायो कसम प्रेमको सागर सँगै तर्छौ भनेर, खायो कसम प्रेमको सागर सँगै तर्छौ भनेर, डुबेको छु एक्लै बीचमा तिमी गएनौ के भो त, डुबेको छु एक्लै बीचमा तिमी गएनौ के भो त। पक्कै पनि श्रोता, कसैलाई केही कुराको हैन बाचा दिइसकेपछि त्यो कुरा पुरा गर्नुपर्छ।
अन्यथा यसले उग्र रूप ल्याउन सक्छ होइन। हामीले जे सोचिरहेका छौँ, जस्तो सोचिरहेका छौँ, जिन्दगी त्यस्तो सजिलो छैन। त्यसैले जिन्दगीलाई सार्थक बनाउनुको लागि आफूले गर्ने कर्तव्यहरू, म के बोलिरहेको छु, मैले के गर्नुपर्छ र म कसरी यो कुरालाई यहाँनिर लगेर मैले निरन्तर रूपमा दिन सक्छु भन्ने कुरामा दिन आवश्यक छ। यो गजल हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त।
त्यसै गरी छोटकरीमा जीवनी वाचन गर्दैछु मैले। आज लिएर आएको छु मोती लक्ष्मी उपासिकाको जीवनी, स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। मोती लक्ष्मी उपासिका नेपाली साहित्यकी प्रारम्भिक महिला कवयित्री र लेखिका मानिन्छन्, जसले महिला शिक्षादेखि समाज सुधारसम्मका विषयमा कलम चलाएर नेपाली साहित्यमा मार्ग प्रशस्त गरिन्। उनको जन्म 1968 सालमा काठमाडौँमा भएको थियो। उनलाई नेपाली भाषामा औपचारिक रूपमा लेखन गर्ने पहिली महिला साहित्यकारका रूपमा पनि चिनिन्छ। मोतीलक्ष्मी उपासिकाको साहित्य मार्फत अन्धविश्वास, धार्मिक कुसंस्कार, नारी शिक्षाको अभाव, सामाजिक भेदभाव र पारिवारिक दमन जस्ता समस्याहरू उठाउँदै चेतनाको दीप बालेको मानिन्छ। उनले कविता, निबन्ध, संस्मरण र लेख मार्फत समाज परिवर्तन र नारी मुक्तिको पक्षमा सशक्त विचार प्रस्तुत गरिन्। उनका लेखनमा सरल भाषा, स्त्री मनका पीडा, आत्मसम्मान, सामाजिक सन्देश र सभ्य समाज निर्माणका आग्रह स्पष्ट देखिन्छन्। उनले महिला सशक्तिकरणमा योगदान पुर्याउँदै महिला शिक्षालाई प्रोत्साहन गर्ने अभियानमा समेत सक्रिय भइन्, जसले गर्दा उनी केवल साहित्यकार मात्र नभएर समाजसेविकाका रूपमा पनि स्मरणीय छिन्। नेपाली साहित्यमा महिला आवाजलाई पहिचान दिलाउन उनको ठूलो ऐतिहासिक मानिन्छ।
हुन्छ त श्रोता, अब भने हामी तपाईँको माझबाट बिदा भएर जानु नै पर्छ। त्योभन्दा पहिले आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। हाम्रो टेलिफोन नम्बर रहेको छ 082 521 519मा। साथै हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि हजुरले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हजुरको सल्लाह सुझावलाई हामी मनन गर्नेछौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्योभन्दा पहिले हजुरमा कुनै पनि किसिमका कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। हजुरले पठाउनको लागि 9805959703मा वाट्सएप मेसेज गर्नुहोला। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.comमा पनि आफ्नो नाम, ठेगाना र लेख लेख्न सक्नुहुनेछ है त। यदि तपाईँले पठाउनुभयो भने हामी एक हप्ताभित्र हजुरको त्यो लेखलाई प्रस्फुटन गरिदिनेछौँ। हुन्छ त, यतिन्जेलसम्म हामी मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिनुहुने प्रविधिका दिदी रमा नेपालीलाई धेरै धेरै धन्यवाद।